जसले आफ्नी स्वास्नीलाई, आफ्नी बुढीलाई चाहिने भन्दा ज्यादा माया गर्दछ, ज्यादा टाउकोमा टेकाउँछ भन्ने के हुन्छ थाहा छ? शास्त्रमा स्पष्ट रूपले बताइएको छ, उसकी पत्नी पोइल जानेछिन्। यो मैले भने होइन, यो शास्त्रमा बताइएको। म शास्त्रको पाना पल्टाएर प्रमाणसहित तपाईहरुलाई आज बताउन जाँदैछु। जुन व्यक्तिले आफ्नी स्वास्नीलाई ज्यादा माया गर्दछ, ज्यादा चाट्ने चुस्ने, ज्यादा टाउकोमा टेकाउने काम गर्दछ, उसकी पत्नी पोइल जान्छ। र पोइल पनि कोसँग जान्छ? चारजना व्यक्तिसँग जान्छ भनिएको छ। अब को को हुन् ती चारजना व्यक्तिहरू? शास्त्रको प्रमाण म तपाईहरुलाई बताउन जाँदैछु। आजको प्रसङ्गको उद्देश्य कसैलाई गिराउनु, कसैलाई होच्याउनु होइन, यथार्थ समाजमा घटिरहेको घटनाको वास्तविकता प्रदर्शन गर्नु र शास्त्रको सत्यलाई तपाईहरु समक्ष उजागर गर्नु हो। राधे राधे भन्न चाहन्छु। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ Answer is Bhakti Sagar YouTube channel. प्रिय महानुभाव, यदि तपाईहरु यस च्यानलमा आज प्रथमबार आउनुभएको छ भने कृपया यो दिव्य च्यानललाई सब्सक्राइब गर्नुहोला र जीवन उपयोगी दिव्य ज्ञान प्राप्त गरिरहनको लागि यो घन्टी पनि दबाइदिनु होला। तब ढिला नगरिकन जाउँ हाम्रो प्रसङ्गमा। हाम्रो प्रसङ्ग छ, जसले आफ्नी पत्नीलाई चाहिने भन्दा ज्यादा माया गर्दछ, टाउकोमा टेकाउँदछ, त्यसकी पत्नी, त्यसकी बुढी निकट भविष्यमा यी चारजना व्यक्तिहरूसँग पहिला जानेछिन्, तपाईको कुलको नाक काटिदिनेछिन्, तपाईलाई बर्बाद पारिदिनेछिन्। यो शास्त्रमा बताइएको छ। ढिला नगरिकन जाउँ, अब को को हुन् ती चारजना व्यक्तिहरू जोसँग यस्ता स्त्रीहरू पहिला जान्छन्? शास्त्रमा बताइएको छ, यस्य शाश्वत बहुमता रक्षन्ते दहिता स्त्रियः अपिता सम्प्रसज्जन्ते कुब्जान्ध जडवामनहि। ल, यो श्लोकको अर्थ म तपाईहरुलाई अब नेपालीमा बताउन चाहन्छु। यो मेरो श्लोक होइन, मैले भनेको कुरा होइन, कसैले मलाई गाली नगरिदिनु होला, कसैले मलाई टेढो आँखाले नहेरिदिनु होला। मैले शास्त्रको कुरो बताइरहेको छु। समाजमा पनि घटिरहेको छ कि आफ्नो पत्नीलाई ज्यादा प्रेम गर्नाले, टाउकोमा टेकाउनाले उनी चारजना व्यक्तिहरूसँग पहिला जान सक्ने सम्भावना ज्यादा हुनेछ। को को उनी चारजना व्यक्तिहरू? हेर्नुहोस् है, शास्त्रमा जे लेखेको म त्यही बताउँछु। जो पतिद्वारा अत्यन्त सम्मानित छिन् र पतिकी अत्यन्त प्यारी छिन् र जसलाई घरमा राम्रोसँग पालन पोषण गरिएको हुन्छ, यस्ती पत्नी निकट भविष्यमा त्यही घरमा आउने कुमले, अन्धो, बैरो, लाटोसँग पहिला जानेछ, फस्नेछ। यो शास्त्रको वचन हो, मेरो वचन होइन। अब यहाँहरूको मनमा यो प्रश्न उठ्न सक्दछ, अरे यो शास्त्रमा त जे पनि लेखिएको छ, त्यस सम्बन्धी कुनै घटना छ घटेको भन्ने यहाँलाई लाग्छ भनेदेखि यस सम्बन्धी घटना त अहिले हाम्रो समाजमा जति पनि छन्, आफ्नै स्वास्नीलाई टाउकोमा टेकाउने, आफ्नै स्वास्नीलाई ज्यादाभन्दा ज्यादा माया गर्ने व्यक्तिहरू धुरु धुरु रोएर बस्नु परेको र कतिसम्म दुःख कष्ट पाउनु परेको आज त दिनदाडै युट्युबमा, फेसबुकमा हामीहरूले भिडियो हेर्न पाइरहन्छौँ। त्यसबाहेक पनि अब कसैलाई होइन शास्त्रमा कुनै त्यस्तो घटना छ भन्ने लाग्छ भनेदेखि प्रिय महानुभाव, शास्त्रको घटना पनि म यहाँलाई सुनाउन चाहन्छु। इतिहासको यस्तो एउटा कहानी लाग्दो घटना म यहाँलाई सुनाउन चाहन्छु। यसै प्रसङ्गमा राजा भर्तृहरिको नाम त यहाँहरूले पक्कै पनि सुन्नुभएको छ होला, जो विक्रमादित्य राजाका भाइ थिए। विक्रमादित्य को हुनुहुन्छ? जसको नामद्वारा विक्रम सम्वत प्रारम्भ भएको थियो। एक समयको कुरो, त्यस समयका महान योगी योगी गोरखनाथजीको आगमन राजा भर्तृहरिको नगरमा भयो। राजा भर्तृहरिले आफ्ना गुरुदेवलाई स्वागत सत्कार गरे, चरण धोए। गुरुदेवले राजा भर्तृहरिलाई एउटा फल प्रदान गर्दै भन्नुभयो, महाराज तपाईँ राजा हुनुहुन्छ, यो फल सेवन गर्नुहोस्। यो फल सेवन गरेपछि तपाईँ सुस्वास्थ्य र दीर्घायु बन्नुहुनेछ, राम्रोसँग राज्य चलाउन सक्नुहुन्छ। यति भनेर योगी आफ्नो स्थानमा जानुभयो र राजा भर्तृहरिले जब त्यो फल प्राप्त गर्नुभयो, त्यो फललाई हातमा लिएर विचार गर्नुभयो, यदि यो फल खाएर कोही सुस्वास्थ्य र दीर्घायु हुन्छ भनेदेखि म यो फल किन मेरी प्रेमिकालाई नदिउँ, मेरी प्यारी पत्नी पिङ्गलालाई दिन्छु भनेर राजाले आफ्नो प्राणभन्दा पनि प्यारी पत्नी, ध्यान दिएर सुन्नुहोस् है, यदि पत्नीलाई ज्यादा प्रेम गर्नुहुन्छ, ज्यादा टाउकोमा टेकाउनुहुन्छ भनेदेखि कस्तो दुर्दशा तपाईँको जीवनमा निम्तन्छ। ध्यान दिएर सुन्नुहोस्, बिचमा यो भिडियो नकाट्नु होला। बिचमा भिडियो काट्नुभयो भने तपाईँले नेगेटिभ कमेन्ट्स गर्नुहुनेछ, तपाईँले मलाई गाली गर्नुहुनेछ। त्यसैले अर्ध ज्ञान सधैँभरि भयावह हुन्छ, आदि गाग्रो सधैँभरि छछल्किन्छ। आदि ज्ञान कहिले पनि नसुन्नु, पुरा सुन्नु होला। त्यसपछि यी राजाले के गरे, यो फल लगेर आफ्नी प्यारी पत्नी पिङ्गलालाई लगेर दिएर भने, पिङ्गला यो फल तिमी लिऊ, जसले यो फल खान्छ ऊ दीर्घायु हुन्छ, ऊ सुस्वास्थ्य हुन्छ, तिमी सुस्वास्थ्य बन, तिमी सुखी रहौ, म यो चाहन्छु भनेर राजाले भने। जब रानी पिङ्गलाको हातमा त्यो फल प्राप्त भयो, रानी पिङ्गलाले मनै मन विचार गरिन्, यो फल मैले खाएर के फाइदा, यो फल यदि मेरो प्रेमीले खायो भनेदेखि त कमसेकम उसले मलाई निरन्तर सुख दिइरहन्छ भनेर रानी पिङ्गलाले आफ्नी प्रेमी, त्यो प्रेमी को थियो रे भन्दाखेरि त्यसै नगरको हवलदार थियो रे। त्यो हवलदारलाई लगेर रानी पिङ्गलाले त्यो फल दिँदै भनिन्, तिमी यो फल खाऊ र सधैँभरि मलाई खुसी देऊ, आनन्द देऊ भनेर।
अब भइदियो के, ध्यान दिएर सुन्नुहोला। यो फल त्यो रानीको प्रेमी जो हवलदार थियो नगरको, त्यो हवलदारले पनि एउटा वेश्यालाई प्रेम गर्दथ्यो नजिकैको। त्यो वेश्यालाई त्यो फल लगेर दिँदै भन्यो, तिमी यो फल खाऊ, तिमी सधैँ सुस्वास्थ्य रहो, दीर्घायु रहु र म तिमीसँग सुख लिइरहन सकौँ। उसले त्यो फल त्यो वेश्यालाई दियो। अब त्यो वेश्याले जब त्यो फल प्राप्त गरे, वेश्याको मनमा लाग्यो, यो फल म पापिनीले खाएर के गर्नु, म दीर्घायु बनेर के फाइदा, म त पाप कर्ममा लिप्त छु, म त पापै गर्दछु, बरु यो फल यदि मैले धर्मात्मा राजा भर्तृहरिलाई लगेर दिएँ भनेदेखि कमसेकम उहाँ दीर्घायु बन्नुहुनेछ र उहाँले राम्रोसँग आफ्नो राज्य चलाउनुहुनेछ। यस प्रकार विचार गरेर ती जो वेश्या छिन् ती वेश्याले फल लगेर राजालाई लगेर देखाउँदै भनिन्, महाराज म तपाईँलाई एउटा उपहार दिन चाहन्छु, मैले एउटा यस्तो फल ल्याएको छु, जादुमय फल, चमत्कारी फल। यो फल यदि तपाईँले खानुभयो भनेदेखि तपाईँ दीर्घायु बन्नुहुनेछ, तपाईँ सुस्वास्थ्य बन्नुहुनेछ, तपाईँले लामो समयसम्म तपाईँले धर्मपूर्वक राज्य गर्न सक्नुहुनेछ। म पापिनीले खाएर के गर्नु, म त पाप कर्ममा लिप्त छु भनेर फल राजालाई दिन्। जब राजाको हातमा फल प्राप्त गर्यो, राजालाई त्यो फल चिन्नको लागि गाह्रो परेन, किन भन्दा त्यही फल उनका गुरुदेव योगी गोरखनाथजीले दिनुभएको थियो। जब राजाले फल प्राप्त गरे उनी चकित परे, अरे यो फल त मलाई मेरो गुरु महाराजले दिनुभएको थियो, यो फल तिमीलाई कसले दियो भन भनेर जब त्यो वेश्यालाई राजाले सोधे, वेश्याले सबै वृत्तान्त सुनाइन्, यो फल मलाई फलानु व्यक्तिबाट प्राप्त भएको। जब फलानु व्यक्तिसँग गएर राजाले सोधे तिमीलाई यो फल कसले दियो भन्दाखेरि त्यो व्यक्तिबाट खोजी नीति हुँदै जाँदाखेरि थाहा पाए कि राजाले उनकी प्राणभन्दा प्यारी पत्नी पिङ्गलाको चक्कर त त्यसै राज्यको हवलदारसँग चलिरहेको रहेछ, अनि त्यो हवलदारको चक्कर चाहिँ त्यो वेश्यासँग चलिरहेको रहेछ। अरे प्रभु कस्तो खेला हजुरको। तुरुन्त राजाको मनमा वैराग्य आयो। कुनै समय पिङ्गलालाई नहेरिकन बस्न नसक्ने राजा अब यति बेला पिङ्गलालाई त्यागेर पुरा राजमहल सबै लौखा पिङ्गला तै भनेर चाहिँ छोडेर राजा टाढा जङ्गलको गुफामा बसेर तपस्या गर्न लागेर यस प्रकार भर्तृहरि राजा नामले प्रसिद्ध भए। त प्रिय महानुभाव, यो सत्य यथार्थ घटना हो। यदि कसैले आफ्नी पत्नीलाई ज्यादा प्रेम गर्दछ, ज्यादा टाउकोमा टेकाउँदछ भनेदेखि उसकी पत्नी निश्चित रूपले पहिला जानेछन्। यो शास्त्रको वचन, मैले संस्कृतको श्लोक र आज युट्युब फेसबुकमा घटेका घटनाहरू र साथसाथै राजा भर्तृहरिको यो कथा पनि मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब आफ्नो पत्नीलाई टाउकोमा टेकाउने मत्याउने यो तपाईँको हातमा अथवा कसरी राख्ने। तर पत्नीलाई प्रेम नगर्नु भनेको उनलाई कुट्ने पिट्ने शारीरिक हिंसा गर्ने भनिएको होइन। प्रिय मित्रहरू, राम्रोसँग प्रसङ्गलाई बुझिदिनु होला, राम्रोसँग बुझ्नु होला। पत्नीलाई प्रेम नगर्नु, पत्नीलाई माया नगर्नु भनिएको उनलाई कुट्ने पिट्ने शारीरिक हिंसा गर्ने होइन। जसले आफ्नी पत्नीलाई कुट्छ पिट्छ शारीरिक हिंसा गर्दछ भनेदेखि त्यो व्यक्ति त कायर हो भनेर हाम्रो शास्त्रमा बताइएको छ। केवल कायरहरूले मात्र यो कायरता प्रदर्शन गर्दछन्। किन? किन भन्दाखेरि कायर व्यक्ति त्यो जो शक्तिमा आफ्नो शरीर समान छैन त्यस्तो व्यक्तिसँग लडाइँ गर्दछ। जसले आफूभन्दा कमजोर व्यक्तिहरूलाई आफ्नो हात खुट्टा आदि कर्मेन्द्रियहरूले सताउँछ, कुट्छ पिट्छ भनेदेखि यो व्यक्ति कायर मानिन्छ हाम्रो शास्त्र अनुसार। पत्नी स्वभावले तपाईँभन्दा कमजोर हुन्छन्, शारीरिक रूपले पनि कमजोर हुन्छन्, मानसिक रूपले पनि कमजोर हुन्छन्। त्यसकारणले कमजोर प्राणीमाथि कसैले पनि हातपात गर्नुहुन्न, यो शास्त्रको वचन हो। भर्तृहरि जस्ता साहसी राजाले पनि यस्तो स्थिति आफ्नो पत्नीलाई रङ्गे हात देखेर पनि उनले आफ्नो पत्नीलाई मृत्युदण्ड दिन सक्दथे, तर मृत्युदण्ड दिएनन्। बरु राजकाज त्यागेर, यो धोकेबाज संसार रहेछ, यो संसारमा कसैलाई प्रेम गर्नु हुँदैन, यो संसारमा कसैलाई माया गर्नु हुँदैन। प्रेम गर्नु त केवल राधा कृष्णलाई प्रेम गर्नु, प्रेम गर्नु त केवल आफ्नो आत्मा अन्तर्यामी परमात्मा भगवान श्री कृष्णलाई प्रेम गर्नु, आफ्नो इष्टलाई प्रेम गर्नु, अरू सब धोका हो यो संसार। वेदमा स्पष्ट बताइएको छ, नमा अरे पत्यु कामय प्रिय भवती, अर्थात् यो संसारमा कुनै पनि पतिले कुनै पनि पत्नीलाई प्रेम गर्दैन, कुनै पनि पत्नीले कुनै पनि पतिलाई प्रेम गर्दैन, कुनै पनि माता पिताले कुनै पनि सन्तानलाई प्रेम गर्दैन, कुनै पनि सन्तानले कुनै पनि माता पितालाई प्रेम गर्दैन, कसैले कसैलाई यो संसारमा प्रेम गर्दैन। हरेक व्यक्तिले केवल आफ्नो मन, आफ्नो स्वार्थलाई प्रेम गर्छ, आफ्नो इच्छालाई प्रेम गर्छ, आफैले आफैलाई प्रेम गर्छ। यदि आफूले आफूलाई प्रेम गर्ने क्रममा त्यहाँ कोही बाधा व्यवधान आउँदछ भने मार्न काट्न पनि तयार हुन्छ। यो हामीले समाजमा देखिरहेका छौँ। प्रेम छैन यो संसारमा, धोका छ यो संसारमा। प्रेमको खोजी जसले यो संसारमा गर्दछ त्यो व्यक्ति रुनुपर्छ। यसरी नै राजा भर्तृहरिले जसरी धोका खान्छ, त्यसैले धोकेबाज संसारमा किन हामी प्रेमको खोजी गर्छौँ, किन हामी माया गर्छौँ? यदि साँच्चै प्रेम गर्नु छ भने तपाईँको सच्चा प्रेमी राधाकृष्णलाई प्रेम गर्नु न, तपाईँको इष्टलाई प्रेम गर्नु न। हामी जन्मिएको आफ्नो इष्टको लागि, इष्टलाई प्रेम गरौँ, भगवान्लाई प्रेम गरौँ, जो सच्चा प्रेमी हुनुहुन्छ, जसले सच्चा हामीहरूको एक एक प्रेमको फल दिनुहुन्छ हामीहरूलाई, हाम्रो प्रेम वृथा जाँदैन। त यो संसारका जो मृत लासहरूलाई प्रेम गरेर हामीले के पाउँछ? केही पनि पाउँदैन, सिर्फ धोका धोका मात्रै। त्यसकारण प्रिय मित्रहरू, प्रेम गर्नलाई हामीले गल्ती नगरौँ। पत्नीलाई प्रेम पनि नगर्नुहोस्, घृणा पनि नगर्नुहोस्। पत्नीसँग व्यवहार गर्नुहोस्, राम्रो व्यवहार गर्नुहोस्, झैझगडा नगर्नुहोस्। पत्नीलाई आवश्यक पर्ने कुराहरू दिनुहोस्, तर पत्नीको भरोसा नपर्नुहोस् कि मेरी पत्नीले मलाई प्रेम दिन्छिन्, मलाई माया दिन्छिन् भनेर। कदापि तपाईँ पत्नीको भरोसा नगर्नुहोस्। पत्नीहरू धोकेबाजी हुन्छन्, स्त्रीहरू धोकेबाजी हुन्छन् यो संसारमा। मैले भनी भर्खरको शास्त्रको प्रमाण, यो शास्त्रको प्रमाण अनुसार कुनै पनि यस्तो शास्त्र छैन जुन शास्त्रमा भनिएको छैन कि स्त्रीहरूलाई प्रेम गरेर तपाईँहरूको जीवन सफल बन्छ भनेर। एउटा शास्त्र छैन। स्त्रीहरूलाई प्रेम नगर्नु, स्त्रीहरूलाई मन नदिनु भनिएको छ जुनै पनि शास्त्रमा। त्यही भएर त श्री कृष्णले के भन्नुभयो, मेरा भक्तहरू स्त्री पुत्र गृहादिषु अर्थात् घर, सन्तान र गृहमा आसक्त हुँदैनन् भनेर भन्नुभएको छ। केवल भगवानमा मात्र आसक्त हुनुपर्छ, किनभने भगवान सत्य हुनुहुन्छ, भगवानको प्रेम सत्य हो, राधा कृष्णको प्रेम सत्य हो, अरू सब झुटो हो भनेर यहाँले मान्नुहोला। संसारको माया प्रेम यो भुलभुलाइमा आफ्नो मन नडुलाउनु होला, यो सब धोका हो, धोकाको पछाडि नलाग्नु होला। सिर्फ आफ्नो इष्टको लागि आफ्नो जीवन बाँच्नु होला, एक एक सास इष्टको लागि दिनुहोला, कोहीसँग झैझगडा नगर्नु होला, कसैलाई प्रेम पनि नगर्नुहोस्, एकदम न्युट्रल भएर संसारमा रहनुहोस्, सहानुभूतिको भाव राखिदिनुहोस्, खुवाउनुहोस् पिलाउनुहोस्, मजाले बस्नुहोस्, घुम्नुहोस् घुमाउनुहोस्, तर हृदय सधैँ आफ्नो इष्टलाई दिनुहोस्, आफ्नो अन्तर्यामी परमात्मा राधा कृष्णलाई दिनुहोस्। आफ्नो इष्ट, तपाईँको इष्टको राम हुनुहुन्छ भने राम सीतारामलाई दिनुहोस्, यदि शिवजी हुनुहुन्छ भने तपाईँ आफ्नो शिवजीलाई दिनुहोस्। आफ्नो इष्टको लागि आफ्नो एक एक सास, एक एक श्वास खर्च गर्नुहोस्। जीवन यसैको लागि हो, अरूको लागि होइन।